चलचित्र चपली हाइटमा अत्याधिक बोल्ड दृश्य दिएको कारणले गर्दा चर्चामा आएकी नायिका विनिता बराल, जो यति बेला नेपाली सिनेमाबाट टाढा मात्र छैन, नेपाली सिनेमाबाट हराई पनि सकेकी छन्। उनै विनिता बरालले अमेरिकामा गरेकी छन् इन्गेजमेन्ट। आखिर कोसँग भएको छ उनको इन्गेजमेन्ट? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ आदरणीय दर्शकवृन्द। र हिट नेपालको सुरुवातमै हामी जानकारी गराउन चाहन्छौँ तपाईलाई कि चर्चित लोकगायक बुद्धिकृष्ण लामिछानेको निधन भएको छ। बुद्धिकृष्ण लामिछाने जसले घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर जस्ता गीतहरू गाएका थिए, त्यस्तै गरी पिँढीमा बसेर मेरै बाटो हेरेर बोलको गीत गाएका बुद्धिकृष्ण लामिछानेको आज निधन भएको छ। उपचारको क्रममा उनी लामो समयदेखि अस्वस्थ थिए। वीर अस्पतालमा उनको उपचार पनि भइरहेको थियो र उनले हास्य सिरियल जिरे खुर्सानीमा समेत अभिनय गरेका थिए। बुद्धिकृष्ण लामिछानेको आज निधन भएको छ। हामी चर्चित लोकगायक तथा कलाकार बुद्धिकृष्ण लामिछानेप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। सुरुवातमै हिट नेपालको अब आउनुहोस् दर्शकवृन्द, हामी तपाईँलाई नायिका विनिता बरालको बारेमा अपडेट गराउँदैछौँ। तपाईँ नायिका विनिता बराल कता गइन् होला, विनिता बरालको अवस्था के होला भन्ने खोजिरहनु भएको छ, उनको बारेमा सोचिरहनु भएको छ भने तपाईँलाई विनिता बरालको अपडेट हामी यहाँ गराउँदैछौँ। चलचित्र चपली हाइट जसमा काम गरेर नायिका विनिता बरालले सर्वाधिक धेरै चर्चा पाएकी थिइन्। सम्भवतः कुनै एउटा मात्र सिनेमामा काम गरेर कुनै नायिकाले यति साह्रो चर्चा पाएको यस अगाडि सुनिएको थिएन होला। तर विनिता बराल जो एउटै सिनेमाबाट रातारात लाइमलाइटमा आइन्, रातारात चर्चामा आइन् र विनिता बराललाई लिएर दर्शकहरूले अत्याधिक धेरै चासो र चिन्ता पनि व्यक्त गर्नुभयो। विनिता बराललाई लिएर थुप्रै खालको कन्ट्रोभर्सी पनि भयो। विनिता बरालले टपलेस फोटोसुट गरेपछि विशेष गरी उनको चर्चा अझ बढी भएको थियो दर्शकवृन्द। हो, उनै विनिता बराल जसले चलचित्र चपली हाइटबाट निकै नै हाइट पाइन् र विनिता बरालको डिमान्ड नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक भयो। यतिसम्म भनियो कि विनिता बराल अब नेपाली सिनेमा इन्डस्ट्रीको नयाँ सुपरस्टार हुन् भन्ने कुराहरू समेत सुनियो दर्शकवृन्द फिल्म इन्डस्ट्रीमा। हो, उनै विनिता बराल जसले चलचित्र चपली हाइटमा काम गरेपछि उनी त्यसपछि अर्को सिनेमामा काम गरिन्, उनले फुल स्टप, त्यस्तै गरी उनले सुपरहिट भन्ने सिनेमामा पनि काम गरिन्। तर विनिता बरालको चर्चा जति चपली हाइटबाट भएको थियो त्यति चर्चा उनले अरू सिनेमाबाट भने पाउन सकिनन् दर्शकवृन्द। हो, त्यसपछि विनिता बराल सिनेमा इन्डस्ट्रीमा असफल भएपछि कृषि पेसामा लागिन् र उनको कृषि पेसाले पनि निकै नै चर्चा पायो। कृषि पेसामा लागेपछि उनले विशेष गरी नेपाली मिडियामा उनको कृषि पेसालाई लिएर सबैभन्दा बढी चर्चा भयो र उनी निकै हाइपमा पनि रहिन् र त्यो बीचमै उनी पढ्नको लागि भन्दै अमेरिका हानिएकी थिइन् दर्शकवृन्द। हो, अमेरिका हानिएकी विनिता बराल जो यति बेला आफ्नो पढाइ सकेर जागिर पनि गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, विनिता बरालले अमेरिकामा एमबिए गरेकी छन् र एमबिए गरेर उनी जागिरमा व्यस्त छिन् दर्शकवृन्द। तर उनै विनिता बराल जो केही समय अगाडि अमेरिकामा नै रहेका स्याङ्जाका तिलक पौडेलको प्रेममा परिन्। तिलक पौडेललाई उनले तिलु भन्न थालिन्। त्यसपछि उनी तिलकको प्रेममा परेकी थिइन् र तिलक र उनको रोमान्टिक अवतारहरू पनि प्रस्तुत हुँदै आएका थिए सामाजिक सञ्जालमा। तिलक पौडेल जो अमेरिकामै रहेर फिजिक्समा पिएचडी गर्दैछन् दर्शकवृन्द, फिजिक्स साइन्समा पिएचडी गर्दै गएका तिलक पौडेलसँग उनले प्रेम गरेको खबर सार्वजनिक गरिन् र त्यसपछि विनिता बराल फेरि पनि चर्चामा आएकी थिइन् दर्शकवृन्द। हो, उनै विनिता बरालले करिब 2 वर्षसम्म आफ्नो प्रेम सम्बन्धलाई अब इङ्गेजमेन्टमा बदलेकी छन्। तिलक पौडेल र विनिता बरालले इङ्गेजमेन्ट गरेका छन् अमेरिकामै दर्शकवृन्द। र अमेरिकामा इङ्गेजमेन्ट गरेपछि उनीहरूको जुन खालको रोमान्टिक तस्बिरहरू यहाँ प्रस्तुत भएको छ, जुन प्रस्तुतिले पनि उनीहरू कति गहिरो प्रेममा छन् भन्ने कुरा स्पष्ट देखिन्छ। विनिता बरालले समुद्रको तटमा चराहरू उड्दै गरेको ठाउँमा आफ्नो तस्बिर खिचाएकी छन्। त्यस्तै गरी तिलकसँग उनी इन्टिमेन्ट अवतारमा पनि छिन्। उनले आफ्नो औँठी देखाउँदै तिलकलाई ओठमा चुम्बन पनि गरेकी छन् र ओठमा चुम्बन गर्दै तिलकलाई उनले अब आफ्नो जीवनसाथी स्वीकार गरेकी छन्। र विनिता बरालका अनुसार उनी र तिलकले आउँदो जुलाईमा बिहे गर्ने योजना बनाएका छन्। अब उनीहरूले अमेरिकामा नै बिहे गर्छन् वा नेपालमा बिहे गर्छन् त्यो त खुलेको छैन, तर पनि विनिता बराल भने निकै नै खुसी देखेकी छन् तिलक पौडेलसँगको प्रेममा, जो अमेरिका हानिएपछि तिलकको प्रेममा परेकी थिइन् र 2 वर्ष प्रेममा रमाएपछि विनिता बराल र तिलक पौडेलले इङ्गेजमेन्ट गर्ने निर्णय गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई विनिता बरालको बारेमा हामीले यो अपडेट गरायौँ। तपाईँलाई नायिका विनिता बराल जो नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले कति मिस गर्दै हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। विनिता बराल जसले केही समय अगाडि जुइनो नामक पुस्तक समेत सार्वजनिक गरेकी थिइन्। जुइनो भन्ने पुस्तक जसलाई विनिता बराल आफैले लेखेकी हुन् र उनले यसलाई कृषिमा एउटा क्रान्ति भनेर पनि उल्लेख गरेकी थिइन् दर्शकवृन्द। हो, उनै विनिता बरालले इङ्गेजमेन्ट गरेकी छन् अमेरिकामा रहेका तिलक पौडेलसँग, जो उनका प्रेमी समेत हुन् दर्शक।
जसले 2 वर्षदेखि उनीहरू प्रेममा थिए। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि विनिता बरालको बारेमा यो अपडेट सुनेर खुसी लाग्यो होला। तपाईँ विनिता बरालको अभिनयबाट कति प्रभावित हुनुहुन्थ्यो, विनिता बराललाई तपाईँ के भन्न चाहनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामी तपाईँलाई नायिका विनिता बरालको इङ्गेजमेन्टको खबरबारे जानकारी गरायौँ र अन्तिममा तपाईँलाई हामी विनिता बराल र उनका हुनेवाला श्रीमान, अझ भनौँ उनका प्रेमी तिलक पौडेलको रमाइला तस्बिरहरू जुन उनीहरूले इङ्गेजमेन्ट पछि खिचाएका थिए त्यसको बारेमा तपाईँलाई यहाँ जानकारी दिँदै र उनीहरूको तस्बिर प्रस्तुत गर्दै हिट नेपालको रिपोर्टबाट हामी बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।